यसै गरी N3 को अर्को ग्रामर रहेको छ चुमारी। यसको अर्थ हुन्छ अर्को शब्दमा भन्नुपर्दा अथवा छोटकरीमा भन्नुपर्दा भन्ने हुन्छ। कस्तो बेलामा प्रयोग हुन्छ त भन्दाखेरि बोलेको कुरालाई बुझ्न सजिलो बनाउनको लागि संक्षेपमा अथवा फरक तरिकाबाट भन्नुपर्दा यसको प्रयोग हुन्छ है त। अब यसको सेचुजोकु चाहिँ सेन्टेन्ससँग अब चुमारी लगाएर फेरि सेन्टेन्सलाई कन्टिन्यू गर्न मिल्छ है। जस्तो कि रेबुन हेरौँ यहाँ, खारेवा ऊ चाहिँ सिगोतोगा इसोगासी कुते हैन, काममा बिजी भएर रेकोगा इके नाइन्दा रेको जान सक्दैन, भ्रमण जान सक्दैन। चुमारी अर्को शब्दमा भन्नुपर्दा अथवा संक्षेपमा भन्नुपर्दा क्यान्सेरु सुरु सिखा नाइ इत्ते कोतो भनेर भन्छ, नाइते कोतो भनेर भन्छ हैन। यसले भन्न खोजेको अर्को शब्दमा भन्नुपर्दा चाहिँ क्यान्सल गर्नुको बाहेक अर्को विकल्प छैन भनेर भन्ने कुरा छ भनेर भन्दैछ है त। अब अर्कोले के भन्छ भने आनो हितवा त्यो मान्छे चाहिँ अथवा उहाँ चाहिँ चिचिनो चिची देश बुवाको बुवा हो भनेर भन्छ। चुमारी अर्को शब्दमा भन्नुपर्दा अथवा संक्षेपमा भन्नुपर्दा के त वातासिनो सोफु देश मेरो हजुरबुवा हो भनेर भन्छ। अब अर्कोले के भन्छ भने कोनो प्रोजेक्ट वा यो प्रोजेक्ट चाहिँ जिउन्चौनी भनेको राम्रोसँग सुसुन्दे इमास हैन अगाडि बढिरहेको छ हैन, अगाडि बढ्दैछ भन्यो। चुमारी अर्को शब्दमा भन्नुपर्दा अब के हुँदैछ त यतै दोहोरिनी भनेको योजना अनुसार हैन, खान्से सुरु मिकोमी देश भनेको सक्सेस। अब खान्से सुरु भनेको सक्सेस हैन, सफल भनेको सम्पन्न है त, गोमेन्ने सम्पन्न हुने अब अपेक्षा छ भनेर भन्छ है त। ल अब अर्कोले के भन्छ भने ल यति नै रहेछ हाम्रो के त चुमारीको प्रयोग। ल मिनासान गाम्बाते कुदासाई। यसै गरी अर्को ग्रामर रहेको छ नि कुराबेते भन्ने छ है त। कुराबेते अथवा कुराबेरुतो अथवा कुराबेतारा हैन, जे भने पनि एउटै हो अर्थ चाहिँ। अब यसको अर्थ चाहिँ के हुन्छ तुलनामा अथवा तुलना गर्दा, सँग तुलना गर्दा भन्ने अर्थ हुन्छ। कुनै व्यक्ति वा वस्तुको कुनै चिजको हैन त विशेषता अथवा भिन्नताको आधारमा अरूसँग तुलना गर्दा यसको प्रयोग गरिन्छ भनेर बुझौँ। यसको सेचुको चाहिँ नाउनसँग नि लागेर अनि कुराबेते अथवा कुराबेरुतो अथवा कुराबेतारा जुनसुकै लगाउँदा पनि हुन्छ है। अब यसको रेबुन हेरौँ, मुखासी नि कुराबेते विगतसँग तुलना गर्दा, मुखासी भनेको विगत पहिलेको हैन समयलाई मुखासी भन्छन् हैन त। मुखासी नि कुराबेते विगतको तुलनामा अथवा विगतसँग तुलना गर्दा इमानो गिज्युचु हैन अहिलेको प्रविधि है त, इमानो गिज्युचु अहिलेको प्रविधि चाहिँ के हुँदैछ त खाकुदानी सिम्पो सितेरु भन्छ। अहिलेको प्रविधि चाहिँ एकदमै उन्नत हुँदैछ हैन, उन्नततर्फ लम्कँदैछ भनेर भन्छ। अब अर्कोले के भन्छ भने कम्प्युटानी कुराबेरुतो कम्प्युटरसँग तुलना गर्दा पासकोनगा बेनरी देश ल्यापटप चाहिँ कन्भिनियन्स छ, अलिकति सुविधा हुन्छ हैन, बोकेर हिँड्न मिल्छ भन्न खोजेको। अर्कोले के भन्छ निहोन्नो नाचुवा जापानको ग्रीष्म ऋतु चाहिँ नेपालनो नाचुनी कुराबेते नेपालको ग्रीष्म ऋतुसँग तुलना गर्दा ओन्दोगा ताखाई देश ओन्दो चाहिँ के छ त ताखाई छ, उच्च छ, तापक्रम चाहिँ उच्च छ भनेर भन्छ। कहाँको तापक्रम उच्च छ? जापानको तापक्रम चाहिँ उच्च छ नेपालसँग तुलना गर्दा भनेर भन्छ। अब अर्को हेरौँ क्योनेनी कुराबेते गत वर्षसँग तुलना गर्दा अथवा गत वर्षको तुलनामा क्योनेन अरू गोमेन्ने कोतोसी वा मोत्तो ओ कुनो हितोगा साङ्खा सिमास्ता यो वर्ष चाहिँ अझ धेरै मान्छेहरूले सहभागिता जनाए अथवा सहभागी भए भनेर भन्छ है। अब अर्को छ कोनो रेउरी वा यो परिकार चाहिँ आनो रेउरी नि कुराबेरुतो त्यो परिकारसँग तुलना गर्दा यो परिकार यो खानेकुरा त्यो खानेकुरासँग तुलना गर्दा अथवा तुलना गर्यो भने के त हैन खारा कुनाइ देश पिरो छैन भनेर भन्छ। ल यसरी चाहिँ हामीले कुराबेरुतो अथवा कुराबेतेको प्रयोग गर्न सक्छौँ है त। मिनासान गाम्बाते कुदासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ तादाचिनी है त। यसको अर्थ भनेको तत्कालै अहिले नै भन्ने हुन्छ। जस्तो सामान्य भाषामा हामीले सधैँ प्रयोग गरिरहने सुगु भन्छौँ नि, सुगुनी भनेको अहिले नै भन्ने हो, अर्थ सेम हुन्छ है त। अब यसको प्रयोग हेरौँ कस्तो हुन्छ त। यसले ढिलाइ नगरी कुनै पनि काम तत्कालै अथवा अहिले नै गर्ने कुरालाई जनाउँछ भनेर बुझौँ है त। अब यसको प्रयोग अथवा सेचुजोको कनेक्सन चाहिँ कस्तो हुन्छ, तादाचिनी प्लस सेन्टेन्स हैन त, तादाचिनीसँग सेन्टेन्स जस्तो लगाए पनि भयो। रेबुन हेरौँ है त। खाजीगा गोमेन्ने खाजीगा हास्यै सितानोदे हैन, आगलागी भएको हुनाले के भन्छ? जिउमिन वा जिउमिन चाहिँ तादाचिनी हिनानसिता भनेको अब त्यहाँको नागरिकहरूले चाहिँ के गरे त? तत्कालै हिनानसुरु भनेको सुरक्षित ठाउँमा जानु, सुरक्षित ठाउँमा आश्रय लिनुलाई हिनानसुरु भन्छ है त। तत्कालै सुरक्षित ठाउँमा आश्रय लिए भनेर भन्यो है त। किन आश्रय लिए त? आगलागी भयो त्यसैले भन्न खोजेको छ। अब अर्को हेरौँ, कोनो मोन्दाई वा यो समस्या चाहिँ जिउदाई नानोदे, यो समस्या चाहिँ एकदमै महत्त्वपूर्ण होइन। जिउदाई भनेको गम्भीर, सिरियस होइन त। यो समस्या चाहिँ एकदमै गम्भीर सिरियस भएको हुनाले तादाचिनी तत्कालै खाइकेचु सुरु हिचियोगा आरु, तत्कालै अब यसको चाहिँ त समाधान गर्न आवश्यक छ भनेर भन्छ होइन त। अनि अर्कोले के भन्छ? नानीखा आत्ता बाइवा केही भएको अवस्थामा तादाचिनी तत्कालै के गर्ने त? ज्यौसिनी हौकोकु सितेको दासाई। अब ज्यौसी भनेको आफ्नो सुपरभाइजर होइन त, सुपरभाइजरलाई के गर्नुहोस् त? सम्पर्क गर्नुहोस्, हौकोकु सुरु भनेको रिपोर्ट गर्नुहोस् भनेर भन्छ होइन त। ल अब अर्को हेरौँ, कोनो मोन्दाई वा यो समस्या चाहिँ तादाचिनी तत्कालै खाइकेचु सुबेकी देश, यो समस्या चाहिँ तत्कालै के गर्नुपर्छ? तत्कालै अथवा अहिले नै होइन, जे भने पनि हुन्छ। खाइकेचु सुबेकी देश भनेको समाधान गर्नुपर्छ भनेर भन्छ। ल यसरी चाहिँ हामीले के त हेर्नुहोस् त तादाचिनीको प्रयोग गर्न सक्छौँ। ल मिनासान गाम्बातेको दासाई। ल यसै गरी अर्को ग्रामर रहेको छ तेमो खामावा नाइ अथवा तेमो खामाई मासेन भने पनि हुन्छ। खामाई मासेनको फुचुकै खामावा नाइ भएको हो होइन। अब यसले के भन्छ भने अर्थ के हुन्छ त? भए पनि अथवा गरे पनि केही छैन, समस्या छैन अथवा मतलब छैन, भए पनि मतलब छैन, गरे पनि मतलब छैन होइन, भए पनि समस्या छैन, हो भए पनि केही छैन भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ। कुनै पनि काम भए पनि नभए पनि, गरे पनि नगरे पनि कुनै समस्या छैन अथवा चिन्ता छैन अथवा मतलब छैन भन्नुपर्ने अवस्थामा यसको प्रयोग हुन्छ भनेर बुझौँ है त। अब यसको सेजोको चाहिँ अब अगाडिको तेमोले के जनाउँछ त हेर्नुहोस् त, भबको तेफम अनि मो भन्ने जनाउँछ, पछाडिको चाहिँ खामाई मासेन भन्ने भबको फुचुकै खामानाई भएको हो है त। अब भबको तेफमसँग मो लगाउनु पर्यो, तेमो बनाउनु पर्यो। ई एडजेक्टिभ हो भने कुतेमो बनाउनु पर्यो, ना एडजेक्टिभ अथवा नाउन हो भने देमो बनाउनु पर्यो, अनि खामावा नाइ अथवा खामाई मासेनको प्रयोग गर्न मिल्यो है त। ल रेबुन हेरौँ यहाँ, कोनो स्योरुई वा यो कागजातहरू के त आसिता मादे भोलिसम्म त्यही सिचु सितेमो खामावा नाइ, भोलिसम्म चाहिँ सबमिट गरे पनि केही छैन, समस्या छैन भनेर भन्दैछ है त। अब अर्कोले के भन्छ भने ओखानेगा नाकुतेमो खामावा नाइ, पैसा नभए पनि समस्या छैन अथवा पैसा नभए पनि मतलब छैन भनेर भन्दैछ। अब अर्कोले के भन्छ भने साङ्खा सिनाकुतेमो खामावा नाइ, सहभागी नभए पनि समस्या छैन अथवा सहभागी नभए पनि केही छैन भनेर भन्दैछ। अर्को रेबुन हेरौँ, कोनो सिगोतो दे निहोङ्गोगा हिचियो ज्यानाइ नोदे, यो काममा जापानिज भाषा आवश्यक छैन त्यसैले गाईको जिन देमो खामावा नाइ, गाईको जिन भए पनि केही छैन, गाईको जिन भए पनि समस्या छैन होइन त। हो यसरी चाहिँ प्रयोग गर्न मिल्यो। अब अर्को हेरौँ, आँखा देमो खामावा नाइ, आओ देमो खामावा नाइ। यसले भन्न खोजेको रातो भए पनि मतलब छैन, निलो भए पनि मतलब छैन होइन त, अथवा निलो भए पनि केही छैन, समस्या छैन भन्ने जस्तो अर्थ दियो है त। ल यसरी चाहिँ हामीले हेर्नुहोस् त खामावा नाइको अथवा खामाई मासेनको प्रयोग गर्न सक्छौँ। ल है त मिनासान गाम्बातेको दसाई। ल यसै गरी अर्को ग्रामर रहेको छ हाम्रो सिदाई। सिदाईले के भन्छ भने तत्कालै अथवा बित्तिकै लगत्तै भन्ने जस्तो अर्थ दिन्छ सिदाईले। अब योभन्दा अगाडि पढेको हामीले सामान्य रूपमा भन्नुपर्दा सुगुनी भन्थ्यौँ नि, हो त्यही सुगुनी नै भनेको है त। अब योभन्दा अगाडि जस्ट अगाडि पनि हामीले तादाचिनी भनेर पढाएको थियौँ। अब तादाचिनी भनेको पनि तत्कालै अहिले नै भन्ने अर्थ दिन्थ्यो। अब सिदाईले पनि अब एउटा काम हुने बित्तिकै त्यसपछि भन्ने अर्थ दिन्छ क्या यसले चाहिँ है त। कुनै निश्चित काम हुने बित्तिकै अर्को काम गर्ने अथवा हुने कुरा जनाउँदछ है त। अब यसको सेजोको चाहिँ भबको मासलाई कट गर्ने, हटाउने अनि सिदाई थप्ने। अब रेबुन हेरौँ, अझ क्लियरसँग बुझिन्छ। निमोचु गा तोदोकी सिदाई, तोदोकी मास भनेको पुग्नु होइन। अब मास हटाइसकेपछि तोदोकी सिदाई भयो, सामान पुग्ने बित्तिकै रेनराकुसी मास खबर गर्छु भनेर भन्छ है त। अर्कोले के भन्छ भने जुम्बिगा देखि सिदाई, देखि मास भनेको अब सकिनु, कम्प्लिट हुनु, पुरा हुनु भन्ने अर्थ दिन्छ।
अब सिमासको खानौकै पनि देखिमास हुन्छ, गर्न सक्छु भन्ने पनि अर्थ दिन्छ। अब यहाँ चाहिँ जुम्बीसँग आएको हुनाले तयारी भनेको के त पुरा हुने बित्तिकै भन्छ है त, हैन। जुम्बिगा देखि सिधाई, तयारी पुरा हुने बित्तिकै अथवा सकिने बित्तिकै के भन्छ? सुप्पाचु सिमास, प्रस्थान गर्छु भनेर भन्छ। अब अर्को हेरौँ, खाइगिगा ओवारी सिधाई, ओवारी मासको मास हटाएर सिधाई लगायो। मिटिङ सकिने बित्तिकै के गर्छ? मोदोरु यो त्यही देश फर्कने योजना छ भनेर भन्छ है त। अब यो सिधाईको प्रयोग हामीले यसरी गर्न सक्छौँ। अब यो सँगै मिल्ने अर्को अर्थ हुन्छ, यहाँ अर्को प्रयोग छ तोतान भन्ने छ है त। तोतान भनेर हामीले योभन्दा अगाडि पढिसकेका छौँ, योभन्दा पछि पढ्छौँ होइन, अगाडिको क्लासमा चाहिँ हामीले पढेको है। अब के भन्छ भने तोतान, तोतानले पनि बित्तिकै अथवा लगत्तै भन्ने अर्थ दिन्छ, तर यो कस्तो बेलामा प्रयोग हुन्छ भन्ने कुरा अलिकति ध्यान दिन जरुरी छ। यो तोतानले चाहिँ के हुन्छ भने कुनै पनि आफूले नसोचेको आश्चर्यजनक अथवा के भन्छ भने अप्रत्याशित घटना हुन्छ, कुनै पनि काम हुने बित्तिकै आफूले नसोचेको कुरा हुन्छ भन्ने कुरामा तोतान लाग्छ। जस्तो कि एउटा कार्य हुने बित्तिकै अथवा तत्काल अर्को कार्य वा घटना अचानक हुन्छ भनी आश्चर्यजनक वा अप्रत्याशित घटनाहरूलाई जोड दिन प्रयोग गरिन्छ भनेर बुझौँ है तोतान। अब यसको पनि सेचुजोको चाहिँ भवको मास अरे गोमेन भवको ताफमसँग तोतान लगाउने हो है त। अब यहाँ के भन्छ भन्दाखेरि एउटा दुईटा रेबुन हेरौँ। खारेगा इएनी देता तोतान, खारेगा इए ओ देता तोतान गोमेन्ने ऊ चाहिँ घरबाट निस्कने बित्तिकै क्युनी आमेगा फुरिदासिता, एक्कासी पानी पर्न थाल्यो भनेर भन्छ होइन त। हेर्नुहोस् त, अब पानी पर्छ भन्ने कुरा कसैलाई थाहा हुन्छ त? थाहा हुँदैन नि होइन। त्यही भएर अप्रत्याशित अथवा अचानक भन्ने कुरामा यो तोतान लाग्छ। अब अर्कोले के भन्छ भने दोवा ओ आकेता तोतान, ढोका खोल्ने बित्तिकै के भयो? नेकोगा तोबी दासिते किता, बिरालो चाहिँ के त एक्कासी जम्प गरेर आयो, हाम फालेर आयो भनेर भन्छ। अब भित्र बिरालो छ, हाम फालेर आउँछ भन्ने त थाहा हुँदैन नि, एक्कासी भयो कि त्यो काम हो। त्यस्तो बेलामा चाहिँ हामीले तोतानको प्रयोग गर्छौँ है त। अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भने तोतान चाहिँ हामीले कुनै पनि आफ्नो चाहिँ इच्छा, अनुरोध होइन, त्यस्तोमा चाहिँ हामीले तोतान प्रयोग गर्न सक्दैनौँ। जस्तो कस्तोमा प्रयोग गर्न सक्दैनौँ भने घर पुग्ने बित्तिकै फोन गर्नुहोस् है भनेर तपाईँले कसैलाई अनुरोध गर्नुभयो होइन। अब यति बेला के भन्छौँ त? इएनी चुइता तोतान भनेर प्रयोग गर्न मिल्दैन होइन। अब चुइता तोतान भनेको पुग्ने बित्तिकै भनेको हो भन्न त, तर त्यो भनेको तपाईँको अनुरोध हो होइन, त्यही भएर एक्कासी हुने काम होइन नि त। त्यसले गर्दाखेरि यो हामीले चाहिँ तोतान प्रयोग गर्न मिल्दैन। त्यो बेलामा हामीले के प्रयोग गर्ने? इएनी, अब चुकी मासको मास हटाएर सिधाइ लगाउने, इएनी चुकी सिधाइ, घरमा पुग्ने बित्तिकै के गर्नुहोस् त? रेनराको सितेको दासाई, सम्पर्क गर्नुहोस्, खबर गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ भन्न मिल्छ है त। ल, यसरी चाहिँ हामीले तोतान अनि त्यसपछि के अर्को सिधाइको प्रयोग गर्न सक्छौँ। अलिकति फरक छ, कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा अलिकति ध्यान दिनुहोस् है। ल, मिनासान गाम्बातेको दासाई।